कति बच्चाहरूलाई जन्मिने बित्तिकै विभिन्न कारणवश आँखामा मोतीबिन्दु नै पनि देखिएर आएको हुन्छ, जसको उपचार तुरुन्तै गर्नुपर्ने अवस्थामा जन्मिएका पनि हुन्छन्। त्यो बाहेक अब बच्चाहरूमा अरू देखिने अलि ठुलो भएपछि देखिँदै जानेमा दृष्टिदोषहरू हुन्छ। त्यो बाहेक जुन यो सिजनल एलर्जीहरू छ त्यो अलि बढी बच्चा उमेरमा देखिन्छ। आँखामा आनो आउने हैन, क्यालेजियन भन्छ, आनो जस्तै तर त्यसको मुख चाहिँ भित्रपट्टि फर्केर बसेका हुन्छन्। 40 कटेपछि जलबिन्दुका लक्षणहरू देखिन सक्छन्, त्यसको लागि जाँच गरिरहन जरुरी हुन्छ। मोतीबिन्दु उमेर बढ्दै जाँदा देखिने रोगमा नै पर्छ। खानपानमा हामीले भिटामिन ए को हिसाबले हामीले जुन बच्चाहरूको लागि कुरा गर्छौँ त्यसमा पहेँला फलफुलहरू, फर्सी, हरियो सागपात हैन, त्यो सबै माछा, यो सबै खानेकुराले फाइदा गर्छ।
नमस्कार, म पूर्णचन्द्र घिमिरे हाम्रो स्वास्थ्य कार्यक्रममा हार्दिक स्वागत गर्छु। आज हामी हाम्रो स्वास्थ्य कार्यक्रमको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामी आँखा र यसमा आउन सक्ने समस्याका बारेमा कुराकानी गर्नेछौँ। आज यस विषयमा कुराकानी गर्नका लागि वरिष्ठ नेत्र रोग विशेषज्ञ अथवा सरल भाषामा भन्दा आँखा रोग विशेषज्ञ डाक्टर सञ्जिता शर्मा आजको हाम्रो अतिथि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, अब मैले अलिकति पृष्ठभूमिमा केही कुरा उल्लेख गरेँ। आज हामी आँखा र यसमा आउन सक्ने समस्याका बारेमा कुराकानी गर्नेछौँ।
हजुर,
सबैभन्दा पहिले अब यो आँखाको महत्त्व के हो, एउटा विषय विज्ञ डाक्टरले आँखाको महत्त्वलाई कसरी बुझाउन चाहनुहुन्छ आम दर्शक तथा श्रोताहरूलाई?
अब आँखाको महत्त्व बुझाइरहन डाक्टरै नभइकन पनि बुझिदिने कुरा हो। आँखा चाहिँ नि हाम्रो जन्मेदेखि मृत्युसम्मको समयलाई आफूलाई सामाजिक परिवेशमा स्वस्थ राख्न, मानसिक स्थितिमा स्वस्थ राख्न र आफ्नो शारीरिक रूपमा स्वस्थ राख्नको लागि एकदम अभिन्न अङ्ग हो यो। यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेलेर मान्छेको जिन्दगीलाई अगाडि बढाउनलाई सहयोग गर्ने अङ्ग हो।
हजुर,
यो असाध्यै महत्त्वपूर्ण छ। अब यसको बारेमा जति भने पनि पुग्छ जस्तो लाग्दैन।
लाग्दैन।
हजुर,
यो एउटा मानव जीवनको साह्रै नै महत्त्वपूर्ण अङ्ग हो, होइन?
महत्त्वपूर्ण। हजुर हजुर।
अब यो महत्त्वपूर्ण अङ्गमा समस्या आउँछ कसरी डाक्टर साहब? यसमा समस्या आउने कारणहरू के हुन् डाक्टर साहब?
अब यो तपाईँको जुन प्रश्न छ त्यो चाहिँ नि अलि विस्तारित प्रश्न हो यो, हैन।
हजुर हजुर हजुर।
अब यसमा चाहिँ नि आँखाको समस्या कसरी आउँछ भन्दा विभिन्न उमेरसँग आउने समस्या आफ्नो ठाउँमा हुन्छन्। जन्मदै आउने समस्यादेखि हामी बिस्तारै वयस्क भएर जाँदा बच्चा आफ्नो सानो उमेरमा अलि ठुलो भएपछि र वृद्धहरूलाई आउने समस्याहरू छुट्टा छुट्टै किसिमले आउने हुन्छन्। जन्मदै आउने समस्यादेखि लिएर हाम्रो अरू रोग, शरीरका अरू रोगहरूले आँखालाई समात्ने, असर गर्ने र आँखामा देखिने रोगहरू पनि हुन्छन्। जस्तो हाम्रो सुगरले, हाम्रो डायबिटिजले, प्रेसरले असर गर्ने रोगहरू हुन्छन् भने अब मोतीबिन्दु जस्ता आँखाकै कारणले उमेरसँग बढ्दै जाँदाखेरि आउने अथवा चोटपटकले आउने रोगहरू, विभिन्न किसिमका रोग, यो चाहिँ नि अगाडि आँखाका अगाडिको भाग हामी जसलाई नानी भन्छौँ त्योदेखि पछाडि दृष्टि पर्दासम्म आउने विभिन्न किसिमका रोगहरू हुन्छन्, जसले चाहिँ नि दृष्टिलाई अलिअलि मात्रै असर पार्नेदेखि लिएर जुन रोग आउँछ त्यसबाट ठिक हुने र कुनै कुनै अवस्थामा जति कोसिस गर्दा पनि दृष्टि नै गुम्ने रोगहरू पनि हुन्छन्।
हजुर, अब यसलाई हामी सरल रूपमा यसरी बुझ्न सक्छौँ डाक्टर साहब, जस्तो एउटा चाहिँ उमेरका आधारले हुने भयो, कतिपय वंशाणुगत रूपमा जन्मदै पनि आउन सक्ने भए, अर्को चाहिँ हाम्रा कारणले, किनभने जस्तो म सुगर रोगी छु भने सुगर रोगका कारणले आउन सक्छ, मसँग ब्लड प्रेसरको रोगी छु म यदि भनेदेखि ब्लड प्रेसरका कारणले आउन सक्छ, अन्य रोगहरूका कारणले आउन सक्ने भए, अर्को चाहिँ हामी यसलाई एउटा अलि जटिल किसिमका आँखाका रोगहरू र एउटा अलिकति साधारण किसिमका आँखाका समस्याहरू यसरी हामीले वर्गीकरण गरेर हेर्न सक्यौँ, होइन डाक्टर साहब?
हजुर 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 हजुर।
अब यो जस्तो यहाँले बच्चादेखि ज्येष्ठ नागरिकसम्मलाई समस्या आउन सक्ने कुरा गर्नुभयो, बच्चामा कस्ता कस्ता किसिमका समस्या हुन्छन् र उमेर बढ्दै जाँदा युवा अथवा ज्येष्ठ नागरिक हुँदासम्म के कस्ता रोगहरू आउँछन्, यसबारे पनि अलिकति बताइदिनु न।
अब बच्चाहरूको कुरा गर्दाखेरि भर्खरै जन्मिने बित्तिकै पनि आँखामा रोग नलाग्ने होइन, विभिन्न किसिमका रोगहरू हुन्छन्। जसमध्ये अहिले मैले यहाँ विशेष भन्न खोजेको चाहिँ नि हाम्रो यो रेटिनोप्याथी अफ प्रिमेच्योरिटी भन्छ, त्यो चाहिँ नि हाम्रो जन्मदाखेरि पुरै महिना 34 हप्ताभन्दा कम हप्तामै जन्मिएका जुन साना बच्चाहरू हुन्छन् उनीहरूको आँखामा देखिने असर जुन चाहिँ नि उनीहरूको सानो जन्मिँदाखेरिको सानो वेट भनौँ न, थोरै वेट 2000 ग्रामभन्दा कम वेट भएर, तौल भएर र उसलाई चाहिँ नि त्यो जन्मिँदाखेरि अरू किसिमका सङ्क्रमण छन्, एनआइसियुमा राखिएको छ, अक्सिजनको प्रवाहहरू दिइएको छ भने त्यसबाट आउने जुन असरहरू हुन्छन् त्यो हुन्छ भने कति चाहिँ नि अघि तपाईँले भन्नुभएको जस्तै वंशाणुगत रोगहरू नै पनि देखिएका हुन्छन्। कति बच्चाहरूलाई जन्मिने बित्तिकै विभिन्न कारणवश आँखामा मोतीबिन्दु नै पनि देखिएर आएको हुन्छ, जसको उपचार तुरुन्तै गर्नुपर्ने अवस्थामा जन्मिएका पनि हुन्छन्। त्यो बाहेक अब बच्चाहरूमा अरू देखिने अलि ठुलो भएपछि देखिँदै जानेमा दृष्टिदोषहरू हुन्छ। त्यो बाहेक जुन यो सिजनल एलर्जीहरू छ त्यो अलि बढी बच्चा उमेरमा देखिन्छ। आँखामा आनो आउने हैन, क्यालेजियन भन्छ, आनो जस्तै तर त्यसको मुख चाहिँ भित्रपट्टि फर्केर बसेका हुन्छन्, त्यस्ता साना समस्याहरू पनि हुन्छन् भने अब रेटिनोप्याथी अफ प्रिमेच्योरिटी भनेर जुन जन्मदाखेरि आफ्नो पुरा हप्ता गर्भमा नरहिकन जन्मेका शिशुहरूमा देखिने अलि जटिल किसिमका समस्याहरू पनि हुन्छन्।
हजुर
हजुर। अनि अब अलि ठुलो भएर जाँदा अलि उमेर बढी भनौँ न भएर गइसकेपछि वयस्क उमेरमा हामीलाई 40 कटेपछि जलबिन्दुका लक्षणहरू देखिन सक्छन्, त्यसको लागि जाँच गरिरहन जरुरी हुन्छ। मोतीबिन्दु उमेर बढ्दै जाँदा देखिने रोगमा नै पर्छ। त्यो बाहेक अघि मैले भनेको जस्तै अहिले एकदमै धेरै हाम्रो समाजमा र हाम्रो जस्तो विकासोन्मुख देशमा चाहिँ नि एक किसिमले एपिडेमिककै रूपमा देखिएको चाहिँ नि डायबेटिक रेटिनोप्याथी भनेर जुन सुगरले असर गरेर आँखाको दृष्टि पर्दामा असर गर्छ, त्यो चाहिँ नि एकदम भयावह रूपमा नै देखिरहेको छ।
हजुर, भनेपछि हामीले यसलाई लगभग तीन किसिमको क्याटेगोरी बनाएर वर्गीकरण गरेर हेर्न सक्यौँ। एउटा बच्चामा आउन सक्ने समस्याहरू, एउटा युवा अवस्थामा आउन सक्ने समस्याहरू र अर्को चाहिँ अब अलिकति उमेर बढ्दै गएपछि जति हामीलाई रोगले हाम्रो शरीरलाई गाँच्दै जान्छ होइन, त्यसपछि देखिन सक्ने समस्याहरू भए।
हजुर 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 हजुर। अब उमेर बढ्दै जाँदा मैले अघि भन्नलाई एउटा भन्नै पर्ने चाहिँ उमेरकै कारणले आउने आँखामा एज रिलेटेड म्याकुलर डिजेनेरेसन भन्छ, त्यो चाहिँ नि उमेरकै कारणले हाम्रो जुन आँखाभित्र हाम्रो युवा अवस्थामा फङ्सन गरेर हाम्रा त्यहाँ आँखाभित्र जुन निक्लिने फोहोर तत्त्वहरू हुन्छ त्यसलाई आँखाले साफ गर्न सक्छ भने उमेर बढ्दै जाँदा त्यो साफ गर्न नसकेर त्यहीँभित्र थुप्रिएर बसेका चिल्लो चिल्लो पदार्थहरूबाट नै पनि दृष्टि कम भएर जाने पनि एकदम देखिन्छ। यो चाहिँ नि जसरी हाम्रो जीवन बढ्दै जान्छ र उमेरको हद बढ्दै जाँदाखेरि आउने कुरा भयो।
हजुर, अब समग्रतामा हामीले चाहिँ किनभने यी विभिन्न किसिमका रोगहरू हुन सक्ने भए यी रोगहरू लाग्न नदिनका लागि हामीसँग केही उपाय हुन्छ डाक्टर साहब?
हजुर।
जस्तो वंशाणुगत आउने कुराहरूलाई त हामी पुरै रोक्न नसकौँला, त्यसका लागि पनि केही रोकथाम गर्ने उपायहरू होलान्।
हजुर
अहिले यहाँले यति धेरै समस्याहरू बताउनु भयो नि, यो समस्याबाट प्रारम्भिक चरणमा सकभर त कसैलाई पनि रोग नै नलागोस्, म आँखाको समस्याबाट मुक्त हुन्छु भनेर कसैले चाह्यो भने मैले के के गरेँ भनेदेखि मेरो आँखा जोगाउन सक्छु भनेर हामीले आम समुदायलाई भन्ने केही कुराहरू छन् डाक्टर साहब?
हजुर। अब रोगबाट जोगिनको लागि त सबभन्दा पहिला रोगको बारेमा जनचेतना सबैमा हुनु पर्यो होइन, र त्यसपछि त्यसलाई कसरी लाग्न नदिने भन्ने कुराको ज्ञान हुनु पर्यो। जस्तो मैले भने रेटिनोप्याथी अफ प्रिमेच्योरिटी भनेर जुन समय अगाडि नै अगावै जन्मेका बच्चाहरूमा देखिने रोग छ भने त्यसलाई चाहिँ नि हामीले कम समयमा जन्मेको जो चाहिँ 34 हप्ताभन्दा कम समयमा गर्भबाट जन्मिएका बच्चाहरू छन् उनीहरूको आँखाको जाँच हुन आवश्यक भयो। अब त्यो कुराको चाहिँ इन्टिग्रेसन हुनु पर्यो, आँखाको डाक्टर, बच्चाको डाक्टर र हाम्रो प्रसुति डाक्टरहरूको बिचमा इन्टिग्रेसन भएर त्यो जन्मेका बच्चाहरूलाई हामीले समयमै जाँच गर्न सक्नु पर्यो। र यो कुरा अब अस्पतालमै जन्मेका मात्रै नभएर घरमा, गाउँघरमा जन्मेका बच्चाहरूलाई, स्वास्थ्य चौकीहरूमा जन्मेका बच्चाहरूलाई पनि यस्तो हुन सक्छ। त्यसकारण यसको जनचेतना, यसको बारेको ज्ञान चाहिँ नि हामीले समग्र सबै स्वास्थ्यकर्मीहरूदेखि लिएर समाजमा दिन सक्नु पर्यो। त्यस्तै गरेर अब यो एलर्जीको अवस्थाबाट बच्चाहरूलाई जुन सिजनल एलर्जीहरू हुन्छ त्यसमा धुलोहरूबाट बचाउन सक्नु पर्यो र धेरै घाममा बच्चाहरू जाँदाखेरि यो चाहिँ अलि धेरै अग्रभेट भएर बढेर आउने हुनाले त्यो विषयको ज्ञानहरू हामीले दिन सक्नु पर्यो। त्यस्तै गरी मोतीबिन्दु उमेरसँगै आउने भएको हुनाले हामीले हरेक वर्ष आफ्नो आँखालाई जचाउनलाई जहाँ आवश्यक, कतिपय रोगमा कस्तो हुन्छ भने भित्र समस्या देखि आइसकेको हुन्छ तर बिरामीलाई आफूलाई थाहा भइसकेको हुँदैन। त्यसकारण हरेक वर्ष आफ्नो आँखाको जाँच एउटा गर्न अनिवार्य हुने भयो। त्यो नै मुख्य हुन्छ होला।
हजुर, अवश्य पनि, किनभने यहाँले भने जस्तै बच्चाको हकमा छ भनेदेखि अभिभावक सचेत बन्नु पर्यो।
हजुर हजुर
अरूको हकमा पनि कमसेकम वर्षको एकपटक आफ्नो जन्मदिनका दिन मैले मेरो आँखाको जाँच गरेँ भनेदेखि कमसेकम हामी चाहिँ आँखामा आउन सक्ने जोखिमहरूबाट बच्न सक्ने भयौँ।
हजुर हजुर हजुर।
म अब संवादको यो चरणमा चाहिँ यहाँ तिलगङ्गा जस्तो महत्त्वपूर्ण अस्पतालमा कार्यरत वरिष्ठ डाक्टर हुनुहुन्छ र यहाँ चाहिँ रेटिना अर्थात् आँखाको पर्दाको विशेषज्ञ हुनुहुन्छ। तसर्थ म यहाँको विषय विज्ञतासँग अलिकति जोडेर त्यससँग सम्बन्धित केही जिज्ञासाहरू राख्न चाहन्छु। अब हामीले रेटिना रेटिना भनेको चाहिँ सुन्छौँ होइन, अब आँखाको पर्दा भन्ने धेरै मानिसलाई नेपालीमा यो मेसो पनि नहुन सक्छ। वास्तवमा यो रेटिना अथवा आँखाको पर्दा भनेको चाहिँ के हो डाक्टर साहब?
अब रेटिना भनेको चाहिँ हाम्रो आँखालाई हामीले यसलाई विस्तार गर्दा चाहिँ म कसरी बुझाउन चाहन्छु भने यो चाहिँ हाम्रो आँखाको एकदम भित्री तहको भाग हो हैन। यो चाहिँ नि एकदम मसिनो स्नायु, धेरै नसाहरूले बनेको एउटा तह हो जहाँ चाहिँ नि बत्ती गएर ठोकिएपछि यसमा हुने इलेक्ट्रिकल सिग्नलहरूले आँखाको नसाबाट दिमागमा गएर अनि बल्ल इन्टरप्रिटेसन भएपछि अनि हामीले जे आँखामा हामीले देखेको छौँ त्यो कुरालाई चाहिँ हामीले ठहराउन सक्छौँ। समग्रमा भन्दाखेरि यो चाहिँ नि हजारौँ नसाका स्नायुहरूले जम्मा भएर बनेको एउटा मसिनो तन्तु हो जुन चाहिँ नि जालो जस्तो आँखाको एकदम भित्री भागमा बसेको हुन्छ।
हजुर, यसैका माध्यमबाट हामीले आँखा देख्ने नदेख्ने कुरा चाहिँ यसैमा निर्भर रहन्छ होइन डाक्टर साहब?
हजुर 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 मूलतः हजुर
अब यस्तो हजुर, अब यस्तो महत्त्वपूर्ण रेटिनामा समस्या आउने कसरी हो त डाक्टर साहब? आँखाको भित्र, शरीरको भित्र पनि छ होइन, त्यसमा समस्या चाहिँ कसरी आउँछ डाक्टर साहब?
हजुर। अब यसमा पनि अब समस्या आउने कारणहरू धेरै हुन्छन्। अब यसमा लाग्ने रोगहरू धेरै छन्। अब यो अहिले हाम्रो समय अवधिले त्यो सबै भन्न त मलाई म भ्याउँदिनँ होला, तर मुख्यतः भन्दाखेरि यसमा हामीले हुनेमा चाहिँ नि अब उमेरको कारणले देखिने, अघि नै जुन मैले भने एज रिलेटेड म्याकुलर डिजेनेरेसन भनेर, त्यो मुख्यतया त्यो देखिन्छ अलि वयस्क उमेर भइसकेको व्यक्तिहरूलाई।
हजुर हजुर
त्यो बाहेक सुगरको, प्रेसरको जुन असरहरू आँखामा देखिन्छ मूलतया यसमा नै देखिने गर्दछ। त्यो बाहेक हामीले जुन कहिलेकाहीँ खानपानबाट, कुनै औषधिहरूबाट जुन देखिने असरहरू हुन्छ त्यसमा नै देखिन्छ। अब यो वंशाणुगत रूपमा जुन देखिने डिस्ट्रोफी, डिजेनेरेसनहरू हुन्छ त्यो पनि सबै रेटिनामा नै देखिने पनि हुन्छ। त्यसकारण रेटिनामा चाहिँ अब चोटकै कारणले पनि भित्र अब हाम्रो परिवेशमा जुन सुरक्षित आँखाको चस्माहरू नलगाइकन जुन बाहिर मजदुरी कामहरू गर्दाखेरि हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चोट लाग्छ, त्यसले पनि पर्दासम्मै क्षति पुर्याएको पनि हुन्छ। त्यसकारण यसमा विभिन्न किसिमका रोगहरू देखिने चाहिने हुन्छ यसमा।
हजुर, यसरी बुझौँ, किनभने अब यो एउटा उमेरको कारणले आउन सक्ने भयो।
हजुर
उमेरको कारणले आउने रोगलाई हामी सतर्क सजग बन्नु बाहेक अर्को विकल्प हामीसँग रहेन।
हजुर
अर्को चाहिँ सुगर र ब्लड प्रेसर, सकेसम्म हामी सुगरको रोगी नबन्ने, प्रेसरको रोगी नबन्ने, यसका लागि जस्तो विभिन्न डाक्टर साहबहरूले शारीरिक परिश्रम गर्ने होइन, अब विभिन्न कुराहरू यसबाट बच्ने कुराहरू भन्नुभएको छ, त्यसमा ध्यान दिने, खानपिनको कुरालाई यहाँले पनि जोड्नु नै भयो। अब वंशाणुगत कुरा रूपमा आउने कुराहरू छ, चोटपटकबाट बच्नको लागि जस्तो यहाँले भने चाहिँ आँखामा चस्मा लगाउने गर्यो भने पनि यसले हामीलाई बचाउन सक्छ भन्नुभयो। अब यसमा आउने समस्याहरू आउन नदिनका लागि जस्तो यहाँले खानपानका कुरा गर्नुभयो भने कस्तो किसिमको खानपान गर्यो भने हामीले आँखालाई चाहिँ संरक्षण गर्न सक्छौँ डाक्टर साहब?
अब खानपानमा हामीले भिटामिन ए को हिसाबले हामीले जुन बच्चाहरूको लागि कुरा गर्छौँ त्यसमा पहेँला फलफुलहरू, फर्सी, हरियो सागपात हैन, त्यो सबै माछा, यो सबै खानेकुराले फाइदा गर्छ भने जुन मैले एज रिलेटेड म्याकुलर डिजेनेरेसन भने त्यसमा चाहिँ नि हामीले माछाले फाइदा गर्छ। यसमा हाम्रो अब हामी जस्तो ल्यान्डलक कन्ट्री भनौँ न, त्यसमा चाहिँ नि हामीलाई सजिलै माछा पाउन नसके पनि अब हामीले हप्तामा एकचोटि जस्तो माछा खान पायौँ भनेदेखि त्यसले चाहिँ सहयोग गर्छ। एन्टिअक्साइडहरू जुन हामीले खान सक्छौँ त्यो चाहिँ नि खानामा जस्तो हाम्रो बेरीहरू हुन्छ, हाम्रो ऐँसेलुहरू भयो होइन, त्यस्ता खानेकुराहरूमा हजुर त्यसले चाहिँ नि मद्दत गर्छ।
हजुर, मेवाहरू। हजुर, विशेष गरी हामीले भिटामिन ए पाइने पहेँला जातका हामी जस्तो हामी फर्सी खाने होइन, यस्ता कुराहरू भन्छौँ।
त्यो पनि खानु पर्यो हजुर, त्यो चाहिँ बच्चाहरूको। हजुर
हाम्रै घर समाजमा पाइने, हाम्रै घर आँगनमा पाइने कुराहरू खाएर पनि हामीले यसलाई चाहिँ बचाउन सक्ने भयौँ।
हजुर हजुर
अब यहाँले यत्र समस्याहरू आउने कुरा गर्नुभयो नि, यी समस्याहरू आउनुभन्दा अगाडि एउटा सर्वसाधारण, किनभने रेडियो नेपाल ग्रामीण क्षेत्रमा बस्ने आम समुदायदेखि सहरी क्षेत्रमा बस्ने, किनभने यसका सामाजिक सञ्जालहरू मार्फत सहरी क्षेत्रमा बस्ने आम दर्शक तथा श्रोताहरूले पनि विभिन्न माध्यमबाट यहाँलाई सुनिरहनु भएको छ।
हजुर।
यो अवस्थामा यदि हामी हजुरहरूकोमा आउनभन्दा अगाडि नै गाउँमा बसेर एउटा काम गरिरहनु भएको एउटा सर्वसाधारण नागरिकदेखि आम समुदायले ममा आँखाको अथवा विशेष गरी रेटिना र आँखामा केही समस्या आउँदैछ भनेर आकलन गर्ने कुराहरू, केही लक्षणहरू त्यस्तो देखिने गर्छ डाक्टर साहब?
अब लक्षणमा दृष्टि धमिलो भएर जाने हैन, अब आफ्नो जुन दृष्टि छ त्यो चाहिँ नि धमिलिएर जाने एउटा मुख्य त त्यही नै भइहाल्यो। त्यो बाहेक आँखामा पर्दामा देखिने समस्यामा चाहिँ नि आँखाभित्र काला काला थोपाहरू जस्ता पुतलीहरू जस्तो उडेको, कपालहरू घुमेको जस्तो, जसलाई हामी डाक्टरी भाषामा फ्लोटर्स भन्छौँ, त्यस्तो खालको समस्याहरू पनि देखिने हुन्छ। त्यो बाहेक अलि सतर्क नै एकदमै भइहाल्नुपर्ने चाहिँ नि आँखामा आफू अलि अँध्यारोमा बस्दा, आँखा चिम्म गरेर बस्दाखेरि आँखामा बिजुली चम्केको जस्तो आफै झिल्काहरू, सेतो बत्तीका झिल्काहरू उडेर आए, आँखा बाहिर केही नभइकन पनि आफ्नो आँखामा चाहिँ बिजुली चम्केको जस्तो लाग्यो, जुन चाहिँ नि पर्दा फाटेको लक्षण हुनसक्छ, त्यस्तो भयो भने र अब देख्नलाई कुनै भाग एउटा छेकेको जस्तो भएर आयो, आफूले देखिरहेको आफ्नो दृष्टि परिधिमा चाहिँ नि कुनै एउटा भाग ढ्याप्प छेकिएको जस्तो भयो, त्यस्तो भयो भने चाहिँ नि बिरामीले तुरुन्तै आउनुपर्ने, सम्पर्क राख्नुपर्ने हुन्छ। मूलतया त आफ्नो दृष्टि नै कमजोर भएर गएको नै हुन्छ।
हजुर, विशेष गरी हामीले देख्न अलिकति समस्या भयो होइन, यहाँले भने जस्तै आँखाभित्र कालो धब्बा जस्तो देखियो, अब आँखामा झिल्काहरू आए जस्तो भयो होइन, अथवा दृष्टि परिधिमा चाहिँ केही छेकथुन भए जस्तो, हेर्न असजिलो भए जस्तो त्यस्तो अनुभव भयो भने तत्काल यहाँहरू जस्तो विशेषज्ञ डाक्टरहरूको समीपमा पुग्यो भने हामी यसबाट चाहिँ जोगिन अथवा बच्न सक्छौँ।
हजुर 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 हजुर।
अब हामीले रोग लाग्न नदिने अलिकति उपायहरू पनि सुन्यौँ, आँखामा आउन सक्ने समस्याहरू पनि सुन्यौँ, यसका केही लक्षणहरूबारे पनि जान्यौँ। अब हामी अलिकति समय उपचारका विषयमा कुराकानी गरौँ। अब आँखामा यस्ता किसिमका यहाँले भने जस्ता लक्षणहरू समस्याहरू देखियो भने यसको उपचार विधि पद्धतिहरू चाहिँ के कस्तो हुन्छ डाक्टर साहब?
अब आँखामा धेरै उपचार पद्धति जुन संसारभरि छन् त्यो नेपालमा पनि उपलब्ध भइसकेको अवस्था छ धेरै जसोमा। र अब कतिपय रोग जुन छ वंशाणुगत रोगहरू जुनले आँखाको पर्दामा असर गरेका छन् त्यो संसारभरि नै रिसर्चको अवस्थामा छ औषधि बन्नको लागि, र त्यसमा कोसिस भइरहेको छ। कति रिसर्चहरू अलिकति सक्सेसफुल पनि भइसकेका छन् होइन। त्यस्ता अवस्थाका बाहेक धेरै उपचार चाहिँ नि हाम्रो नेपालमा हामीले दिन सकेका छौँ। जस्तो अब डायबिटिजकै हकमा जुन डायबेटिक रेटिनोप्याथी भनिन्छ त्यसमा हामीले जनचेतनादेखि सुरु भएर हाम्रो आँखामा जाँच गर्नुपर्ने र जाँच गरिसकेपछि रोग देखिँदाखेरि लेजर, आँखाभित्र दिनुपर्ने इन्जेक्सन र आवश्यकै परेको खण्डमा अपरेसन, यी सबै सेवाहरू छन्। मोतीबिन्दुको कुरा गर्दाखेरि त्यसमा अपरेसन गर्ने र लेन्स हाल्ने, जुन चाहिँ नि लेन्स तिलगङ्गामा नै आफै पनि बन्छ, त्यो सबै कुराहरू छन्। बच्चाको आँखाको जुन अल्छी आँखाहरू छ त्यसको समयमै जाँच गरेर त्यसलाई एक्सर्साइजहरू गरेर चस्माहरू दिएर त्यसमा पनि उपचारहरू छन्। बच्चाको मोतीबिन्दुका पनि अपरेसनहरू छन्। त्यसकारण यो सबै उपचार चाहिँ नि उपलब्ध नै छ र हामीले सेवा दिन सक्छौँ। मुख्य कुरा आँखा जाँच्नको लागि आइपुग्नु पर्यो, आँखा जचाउनु पर्यो, त्यसपछि त्यसमा निर्क्योल गरेर हामीले दिन सक्ने सेवाहरू थुप्रै नै छन्।
हजुर, अब तिलगङ्गा आँखा अस्पताल भनेपछि लगभग आम नेपालीले आँखा सम्बन्धी केही समस्या आयो भने पहिले त आफ्नो नजिकको ठाउँमा नै जानुहुन्छ होला, त्यसपछि अलिकति मलाई समस्या आयो, मैले यो ठाउँमा गएर भएन भनेदेखि तिलगङ्गा आँखा अस्पताल नै हो नेपालमा एउटा राम्रो दृष्टिकोण बनाउन सकेको र आम समुदायका बीचमा सुपरिचित भएको, अथवा तिलगङ्गा आँखा अस्पतालकै कारणले मुलुकले अन्य क्षेत्रमा पनि आफ्नो एउटा इमेज बनाएको छ।
हजुर हजुर
किनभने जस्तो तिलगङ्गा अस्पतालमा सन्दुक रोहित होइन, रिता गुरुङ, अब सङ्गीता शर्मा भनेर यहाँहरू जुन टिम छ त्यो टिमले गरेको प्रयत्न र यहाँहरूले गर्नुभएको मिहिनेतको कारणले नै आज नेपालभित्र मात्रै होइन अन्तर्राष्ट्रिय क्षेत्रमा पनि आँखाको उपचार गर्न नेपालमा राम्रो छ भन्ने एउटा सही म्यासेज गइरहेको छ, सही सन्देश गइरहेको छ। यो हामी सबैले एउटा गर्व गर्ने विषय पनि हो। यसका लागि यहाँहरू सबैलाई, यहाँहरूको टिमलाई हामी रेडियो नेपालको तर्फबाट, आम नागरिकको तर्फबाट हार्दिक बधाई, सम्मान पनि प्रकट गर्न चाहन्छौँ।
हजुर।
डाक्टर साहब, अब तिलगङ्गा आँखा अस्पतालमा आयो भने यहाँले अलिअलि कुराकानीहरू त गर्नुभयो, हामी सेवा सुविधा दिइरहेका छौँ। तिलगङ्गा आँखा अस्पतालमा के कस्ता सेवा सुविधा यहाँहरूले के कसरी दिइरहनु भएको छ? रेडियोमा सुनिरहेका आम मानिसहरू कसरी चाहिँ के कस्तो सेवा सुविधा लिन सक्छन् तिलगङ्गा आँखा अस्पतालबाट?
पहिला त धन्यवादै भन्छु यति अप्रिसिएट गरेर हाम्रो अस्पतालको बारेमा सबैजना समक्ष पुर्याइदिनु, कुरा पुर्याइदिनु भएकोमा। र एउटा कुरा के पनि थप्न चाहन्छु भने आँखाको सेवाको लागि हामीले देशभरि अरू जुन अस्पतालहरू छन् र अरू सेवाहरू पनि जति दिइरहेको पाइरहेको छ त्यो पनि गुणस्तरीय नै छ, होइन? र तिलगङ्गाको विशेष मैले यहाँ कुरा गर्दाखेरि चाहिँ म के भन्छु भने हामीले तिलगङ्गामा आकस्मिक सेवाबाट सुरु भएर जुन चाहिँ नि हाम्रो 24 घन्टा हुन्छ, त्यसमा चोटपटक लागेका, आँखा रातो भएका अथवा कुनै पनि समस्या भएर बिरामीलाई म कहाँ के गरेर जाने होला, कहाँ जाने होला भन्दा तिलगङ्गाको आकस्मिक सेवा विभागले दिइरहेको हुन्छ भने त्यसको सँगसँगै हामीसँग ओपिडीका सेवाहरू छन्। ओपिडीका सेवामा हाम्रो बिहानको सेवा हुन्छ जुन चाहिँ नि 8 बजेदेखि 3 बजेसम्म हुन्छ भने फेरि 3 बजेदेखि 6 बजेसम्म हाम्रो बेलुकीको सेवा हुन्छ। त्यो सँगै हाम्रा अपरेसनका सुविधाहरू र त्यो अपरेसनका सुविधापछि राख्ने पोस्ट अपरेटिभ सुविधाहरूदेखि लिएर सबै छन्। यो सबै सेवासँग बिरामीलाई सुविधा दिन हामीले जुन सफल भइरहेको छौँ त्यो सँगै एउटा अर्को थप्न मन लागेको मलाई के भने जुन चाहिँ हामीले कहिलेकाहीँ बिर्सिन्छौँ त्यो चाहिँ के भने हामी यो स्किल ट्रान्सफर भन्छौँ नि, हामी आज छौँ भोलिको लागि के भन्ने कुराको लागि तिलगङ्गाले चाहिँ नि नयाँ पिँढीको लागि जुन सिकाउने, पढाउने र दक्ष जनशक्ति उत्पादन गर्ने त्यो काम पनि गरिरहेछ। त्यसलाई पनि हामीले एकदम महत्त्वपूर्ण रूपमा लिनुपर्छ होला, किनभने यसले चाहिँ नि हाम्रो भोलिको पिँढीलाई पनि अगाडि राम्रो सेवा दिनको लागि गुणस्तरीय सेवा प्रदान गरिरहेछ।
हजुर, अवश्य पनि, किनभने आजको पुस्तालाई मात्रै उपचार होइन, आजको समयको उपचार मात्रै होइन, भोलिको आँखामा आउन सक्ने समस्या र जोखिमहरूलाई पनि न्यूनीकरण गर्नका लागि एउटा सचेतनाको अभियान पनि भयो, अर्को विषय विज्ञहरूको उत्पादन गर्ने दुवै कुरामा यहाँहरूको संस्था अनवरत रूपमा अगाडि बढिरहेको छ।
हजुर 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 हजुर
यसमा सफलता मिल्दै जाओस्।
हजुर
अब हामी हाम्रो संवादको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अब अन्त्यमा आँखा सम्बन्धी समस्या र यहाँ यो दृष्टिको विशेषज्ञ पनि हुनुभएको हुनाले आँखा र यसमा आउन सक्ने समस्याबाट बच्नका लागि यहाँहरू त प्रयास गरिरहनु भएको छ, अहिले भन्नुभयो होइन, एउटा 24 घन्टा इमर्जेन्सी सेवा छ, ओपिडीको सेवा छ, अपरेसनहरूको सेवा छ, त्यतिले मात्रै नपुगेर हामी दक्ष जनशक्ति उत्पादन गर्ने कार्यमा पनि निरन्तर जुटिरहेका छौँ र कसैले पनि आँखाको समस्या भयो भने म कहाँ जाने भन्नु पर्दैन, तिलगङ्गा आँखा अस्पताल आउँदा हामी सबै किसिमको सेवा सुविधा दिन सक्छौँ भन्नुभएको छ।
हजुर हजुर हजुर
तर यसका लागि त यहाँहरू मात्रैको प्रयासले पनि नहोला, विषयविज्ञ डाक्टरहरूले मात्रै गरेर पनि नहोला, त्यहाँका स्वास्थ्यकर्मीहरूले मात्रै पनि गरेर नहोला, त्यहाँको म्यानेजमेन्टले व्यवस्था मात्रै मिलाएर पनि नहोला। यसका लागि त एउटा व्यक्ति, घर परिवार समाज होइन, किनभने पहिला त एउटा व्यक्तिले मलाई नै लौ न मेरो आँखामा अलिकति मैले धमिलो देखेँ, अलिकति समस्या आयो भनेर पहिला एउटा व्यक्तिले नै भन्नु पर्ला, त्यसका घर परिवारले सहयोग गर्नु पर्ला, त्यसपछि अनि समाजले सहयोग गर्नु पर्ला, सरोकारवालाहरूले केही सहयोग गर्नुपर्ने होला, सरकारले केही नीति नियमहरू बनाउनु पर्ने होला।
हजुर।
कस कसले के के गरिदियो भने हाम्रो मुलुकमा आउन सक्ने आँखाका समस्या एवं जोखिमहरूबाट आम नागरिकलाई हामीले बचाउन सक्छौँ होला, एउटा विषय विज्ञ डाक्टरको हिसाबले के भन्न चाहनुहुन्छ?
अब यो एकदमै गहन कुरा हो हैन। अब यसमा चाहिँ नि व्यक्ति विशेषले मात्रै सधैँ कोसिस गरेर अथवा एउटा संस्था दुईटा संस्थाले गरेर मात्रै समाजको यो जुन परिस्थिति छ त्यसलाई हामीले एकदमै ड्रास्टिकली चेन्ज गर्न अलिक गाह्रै हुन्छ हैन। त्यसमा चाहिँ हामीले तपाईँले भन्नुभएको जस्तै घर परिवार समाजमा नै ज्ञान फैलाउन जरुरी छ। मुख्य कुरा यसको लागि मलाई पर्सनली भन्दाखेरि चाहिँ नि पाठ्यक्रममा, बच्चाहरूको पाठ्यक्रममा आँखाको महत्त्व बारेमा ज्ञान दिन जरुरी हुन्छ। किनभने आजको बालबालिका नै भोलि गएर फेरि अबको 10 वर्षपछि उनीहरूले नै अगाडि बढेर जाने हुन्छन्। त्यसकारण त्यसमा चाहिँ हाम्रो एउटा जरुरी पाटो त्यो पर्छ होला, बच्चाको पाठ्यक्रममा आँखाको हेल्थ र यसमा चोटपटकको बारेमा कसरी जोगिने, रोगको लक्षणहरू दुई चारवटा जुन महत्त्वपूर्ण रोग छन् तिनीहरूको बारेमा पढाइ हुनुपर्छ होला। त्यो बाहेक समाजमा जनचेतना मूलक कार्यक्रमहरू चाहिँ नि चलाउन जरुरी हुन्छ। र सरकारको हिसाबमा जुन तपाईँले सोध्नुभयो, अब त्यो त एकदमै ठुलो र महत्त्वपूर्ण कुरा हो हैन। यसमा हामीले धेरै सहयोग पाइ पनि रहेका छौँ। देशभरिका विभिन्न अस्पतालहरूले सेवा नपाएको पनि होइन, सहयोग नपाएको पनि होइन, पाइरहेछौँ। तर कतिपय ठाउँमा चाहिँ हामीले अझै पनि सुविधा सेवा पायो भने राम्रो हुन्छ कि भन्ने मलाई लाग्छ। त्यसमा एउटा चाहिँ नि मैले अघि नै भनेको जस्तै जुन समय अगावै जन्मिएका बच्चाहरूको जुन उपचार छ त्यो चाहिँ नि त्यसमा चाहिँ हाम्रो सरकारसँगको इन्टिग्रेसन भएर हामी अगाडि बढ्न सक्यौँ भनेदेखि हामीले देशभरिका जहाँ पनि बच्चा जन्मिने अस्पतालहरू छन् अथवा स्वास्थ्य चौकीहरू छन् अथवा त्यो सबैमा गएर हामीले त्यो रोगको बारेमा बताउन सक्छौँ र त्यो रोग कसलाई हुन सक्छ र कसलाई हुँदैन, कुन परिस्थितिमा हुन्छ कसलाई हुँदैन भन्ने कुराको ज्ञान दिन सक्यौँ भने र अघि नै भनेको जस्तै प्रसुति सेवा, बच्चालाई हेर्ने डाक्टर, एनआइसियु विशेष गरी भर्खर जन्मिएका शिशुहरूलाई हेर्ने डाक्टर र आँखाको डाक्टरहरूको बिचमा र यो सबै तिनवटा क्षेत्रका डाक्टरसँग सँगै काम गर्ने सहकर्मी जुन स्वास्थ्य सहकर्मीहरू हुनुहुन्छ उहाँहरूको बिचमा यो रोगको बारेमा हामीले जनचेतना र यसको इम्पोर्टेन्स भनौँ न, यसको महत्त्व दर्शाउन सक्यौँ भने चाहिँ हामी अहिले जुन अवस्थामा छौँ त्यो छिट्टै नै हामीले त्यसलाई जितेर अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ। त्यसको लागि चाहिँ हामीलाई सरकारको सहयोग अझै आवश्यक छ जस्तो फिल हुन्छ।
हजुर, यहाँले निकै महत्त्वपूर्ण कुरा ल्याउनुभयो, किनभने सबभन्दा पहिला त आजको मात्रै होइन, हामीले भोलिको बाटो पनि हेर्नुपर्छ।
हजुर हजुर
त्यसका लागि शिक्षामा नै जोड दिनुपर्छ।
हजुर
हाम्रो पाठ्यक्रममा नै हामीले आजका भाइ बहिनीहरू जो अहिले अध्ययन गरिरहेका छन् उनीहरूलाई नै समावेश गरायौँ भने उनीहरूका माध्यमबाट हामी एउटा समाज परिवर्तन गर्न पनि सक्छौँ।
हजुर
अनि उनीहरूले त्यो कुरा बुझे भनेदेखि भोलिको हाम्रो आउन सक्ने समस्याहरूबाट बच्नका लागि उनीहरूले महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्।
हजुर
अर्को जनचेतनामूलक कार्यक्रमको कुरा गर्नुभयो।
हजुर
जनचेतनामूलक कार्यक्रमको कुरो गर्दा मलाई अहिले पनि याद छ, यहाँहरू विद्यालय जानु अघि आँखा परीक्षण गराउनुपर्छ है भनेर यहाँहरूले एउटा अभियान थाल्नुभयो।
हजुर हजुर
त्यो अभियानकै कारण नै आज हरेक नागरिक विद्यालय जानुभन्दा अगाडि मेरो बच्चा पढ्न सक्ने अवस्थामा छ कि छैन, मेरो बच्चाको आँखाको समस्या के छ, कस्तो अवस्थामा छ, उसलाई विद्यालय पठाउनुभन्दा मैले एकचोटि आँखा परीक्षण गराउनुपर्छ भनेर आम समुदायमा एउटा सकारात्मक प्रभाव पनि यहाँहरूले छोड्नु भएको छ।
हजुर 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 एकदमै ठिक हो।
यो महत्त्वपूर्ण अभियान चाल्नु भएको छ। अब गाउँ गाउँमा पुगेर होइन, यहाँहरूले जो सहरमा आउन सक्दैन, जो काठमाडौँ आउन सक्दैन, मुलुकका विकट ठाउँहरूमा पुगेर पनि यहाँहरूले आँखाको एउटा उपचारको सेवा पनि सँगसँगै लैजानु भएको छ।
हजुर
अर्को जनचेतनाको अभियान पनि सँगसँगै चाल्नु भएको छ। अझ यसभन्दा अगाडि मैले कार्यक्रममा यहाँ डाक्टर रिता गुरुङलाई ल्याउँदा सहकार्य गर्न पाए हुन्थ्यो भनेर उहाँले भन्नुभएको थियो।
हजुर
रेडियो नेपाल पनि यो मार्गमा तयार नै छ र हामीले यहाँहरू जस्तो विषय विज्ञ डाक्टरहरूलाई समय समयमा बोलाएर हामीले पनि कार्यक्रम गरिरहेका छौँ।
हजुर
यो पाटोलाई हामी सबै मिलेर अगाडि बढाउँ। हामी सबै मिल्यौँ, सबैले सहयोग गऱ्यौँ भने मात्रै हामीले मुलुक बदल्न सक्छौँ र आँखामा जन्ने समस्याहरूबाट बच्न बचाउन सक्छौँ।
हजुर।
अब हामी हाम्रो संवादको अन्त्यतिर आइसकेका छौँ डाक्टर साहब। अब मैले अझै उठाउनु पर्ने, किनभने यसले शरीरका अङ्गहरूसँग गर्न सक्ने समस्याहरू, ल्याउन सक्ने समस्याहरू, जोखिमहरू, ती कुराहरू पनि उठाउनु पर्ने थियो। यस्ता धेरै कुराहरू मैले उठाउनु पर्ने पनि थियो। तैपनि अब हामी हाम्रो कार्यक्रमको अन्त्यतिर आइसकेको यो सन्दर्भमा एउटा वरिष्ठ आँखा रोग विशेषज्ञ, त्यसमा पनि तिलगङ्गा जस्तो सर्वप्रिय बनिसकेको एउटा महत्त्वपूर्ण संस्थाको विषयविज्ञ डाक्टरको हिसाबले रेडियो नेपालका आम समुदाय बीच उपस्थित भइरहँदा एउटा विषयविज्ञ डाक्टरको हिसाबले यहाँले आम समुदायलाई भन्नुपर्ने केही कुराहरू छन् कि डाक्टर साहब अन्त्यमा?
मैले अन्त्यमा भन्नै पर्ने विषय लागेको चाहिँ नि हामीले हरेक वर्ष आँखा जाँच गर्नै पर्यो। कुनै हामी दीर्घ रोगहरूबाट गाँजिएर बसेको छौँ भनेदेखि त्यसको लागि विशेष जाँच, आँखाको जाँच गर्न अनिवार्य रूपमा आफूलाई अगाडि सारेर लानै पर्ने हुन्छ। यो चाहिँ नि आफूले नसकेको खण्डमा आफ्ना घर परिवारका मान्छेलाई गुहारेर भए पनि यो गर्नै पर्ने हुन्छ। सानो बच्चाको हकमा कुरा गर्दा कहीँ आफूलाई थाहा भयो उमेर अगावै महिना नपुगिकन जन्मेका बच्चा छन् भने उनीहरूको जाँच गर्नलाई पठाउनुपर्छ भन्ने चेतना यही कार्यक्रमबाट नै तपाईँहरूले दिनुहोला भन्ने चाहन्छु। र अघि तपाईँले भन्नुभएको जस्तै बच्चालाई स्कुल पठाउनु अगाडि आँखाको जाँच गर्न अनिवार्य छ, यति गरिदिनु होला। र यो सबै भनेर नै हामीले यो जनचेतनामूलक जुन कार्यक्रम यहाँ गरेका छौँ, यस्तो कार्यक्रमहरू पनि अझै गर्नु पर्यो।
हजुर, हुन्छ डाक्टर साहब, आफ्नो महत्त्वपूर्ण समय व्यस्तताका बीच आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, समय सँगसँगै यी अमूल्य विचारहरू प्रदान गर्नुभयो।
हजुर,
यो समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद। हजुर, मलाई यो मौका दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।